सो अब हामी सेट नम्बर 8 मा आइपुगेका छौँ है। र आज पनि मैले यहाँ जीकेमा केही क्वेसन्सहरू लिएर आएको छु। 30वटा क्वेसन्सहरू हाम्रो छन्। हामी हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन्। तपाईहरुले खरदार, सुब्बा, अधिकृत अथवा अरू कुनै लेभलको तयारी गर्दै हुनुहुन्छ भने यो जीकेको क्लासले तपाईलाई धेरै फाइदा पुर्याउँछ। र यहाँ मैले जुन क्वेसन्सहरू ल्याएको छु, कतिपय पुराना क्वेसन्सहरू छन्, कतिपय तपाईलाई सोध्न सक्ने खालका क्वेसन्सहरू पनि छन्। ती सबै क्वेसन्सहरू हामी हेरौँ है त। ठिक छ। ल, पहिलो प्रश्न, अप्सन भन्दै जानु ल। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनिराखेको छ। अप्सन रङ जस्तो लाग्यो सर मलाई त भन्दै हुनुहुन्छ सपनाजी। ल हेरौँ न रङ छ कि के छ, ल हेरौँ। अब यहाँ अफ्रिका, ल अफ्रिकामा के छ हाम्रो? भिक्टोरिया ताल छ हैन। भिक्टोरिया तालबाट नाइल नदी निक्लेको हो नि त। सो अफ्रिकामा भिक्टोरिया ताल छ। भारतमा रहेको मरुभूमि थार मरुभूमि, भारतमा 85% छ, चाइनामा 15% छ। त्यसै गरिकन पामिर भनेको एसियाको छानो, पामिर पर्वत, पामिरको पठार, टिबेटियन प्लेट्यू भनेर भन्छौँ। यो हाम्रो एसिया संसारकै छानो भनेर भन्छौँ, सबभन्दा उचाइमा रहेको पठार हो। र एसियाको जापानमा चाहिँ माउन्ट कोबो छ है। माउन्ट कोबो भनेको जम्मा 235 मिटर हाइट भएको जापानमा छ माउन्ट कोबो। त कुन सही भयो हेरौँ त। 3214 कहीँ छ? 3214 कहीँ छ? 3214 41 चाहिँ रहेछ। अलिकति यहाँ अप्सन चाहिँ गडबडी रहेछ है। यहाँ छ त 3214, अप्सन नम्बर बी चाहिँ छ, बी सही भयो है। ल अर्को प्रश्नमा जाउँ है त। अब 2 नम्बरमा, सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारित सीमारेखा तलको मध्ये कुन हो? ल भन्नुहोस्। 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखा कुन हो? Radcliffe line, Hindenburg line, McMahon line र मेनरेहम लाइन। कुन लाइन होला ल भन्नु? समीजीले ए, सन्तोषजीले ए, हरिकृष्णजीले ए, विवेक यादवजी पनि आउनुभएछ, अप्सन नम्बर ए भन्दै हुनुहुन्छ। र तपाईँहरूले सबैजनाले भनेको उत्तर गलत छ भनेर भन्दै भन्दिनँ म, एकदम करेक्ट छ। रेड क्लिफ लाइन इन्डिया र चाइना बिचको चाहिँ बोर्डर। त्यसो भए मलाई भन्नु न त ल, हिन्डेनबर्ग लाइन, मेकमेहन लाइन र मेनरेम लाइन भनेको कुन कुन देश बिचको चाहिँ सीमारेखा हो? त हिन्डेनबर्ग लाइन भनेको जर्मनी र पोल्यान्ड बिचको लाइन हो। मेकमेहन लाइन भनेको यो पनि चाइना र भारत बिचको कक्षरेखा भनेर भन्छौँ हामी। अनि मेनरेम लाइन भनेको जर्मन र फिनल्यान्ड बिचको लाइन हो, सीमारेखा। ठिक छ। यो मेकमेहन लाइनलाई चाहिँ पाकिस्तानले मान्दैन कि, कुरो बुझ्नुभयो नि। अब तपाईहरुलाई यो लाइनबाट अरू पनि सोधेको छ, तपाईलाई जोडा मिलाउन अधिकृतमा क्वेसनहरू सोधेको छ। ल तपाईहरु मलाई भन्दै जानु, 17 प्यारलल भनेको कुन देश बिचको लाइन हो? यो सोधेको छ है, याद लेख्नुहोस् है, यो तपाईले लेख्दै जानु होला। 70 parallel, 24 parallel, 38 parallel, 49 parallel. ल कुन कुन देश बिचको सीमारेखा हो ल भन्नुहोस् फटाक से। स्क्रिनसट लिने बनाइदिनु, स्क्रिनसट लिन मिल्दैन र मिल्छ होला हौ, मलाई त थाहा छैन त, मैले त्यस्तो केही पनि नमिल्ने बनाएको छैन। अब हेरौँ ल, 17 प्यारलल भनेको कुन कुन देश बिचको हो? नर्थ भियतनाम र साउथ भियतनाम, नर्थ भियतनाम र साउथ भियतनाम बिचको सीमारेखालाई हामी 17 प्यारलल भन्छौँ। यो प्यारलहरू सोधेको छ है तपाईँहरूलाई लोकसेवामा, त्यही भएर एकदम याद गर्नुहोला। 24 प्यारलल भनेको यो इन्डिया र पाकिस्तान, इन्डिया र पाकिस्तान बिचको प्यारल लाइनलाई हामी के भन्छौँ? 24 प्यारलल भनेर भन्छौँ। 38 प्यारलल भनेको नर्थ कोरिया र साउथ कोरिया, नर्थ कोरिया र साउथ कोरिया बिचको सीमारेखालाई 38 प्यारलल भन्छन् भने 49 प्यारलल भनेको युएसए र क्यानाडा बिचको सीमारेखा हो। यो चारैवटा सोधेको छ है लोकसेवामा जोडा मिलाउमा, त्यही भएर तपाईँहरूले चाहिँ याद गर्नु होला ल। ठिक छ, अर्को क्वेसनमा जाउँ म, स्क्रिनसट गरिहाल्नु ल। अर्को क्वेसन जाउँ, क्वेसन नम्बर 3, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। ल छनौट गरौँ। नेपालका विभिन्न सबरिक्वेस्टहरू तपाईँलाई दिइराखेका छ। नेपालको श्रीलङ्का भनेर कुनलाई भनिन्छ, ज्वालामुखीको चिन्ह, स्वर्गद्वारी तीर्थस्थल, नेपालको मरुभूमि। ल।
स्क्रिनसट लिन मिल्दैन के भएर हो मलाई थाहा छैन है, मिल्नु पर्ने हो। त्यस्तो नमिल्ने त मैले केही पनि बनाएको छैन, अचम्म भएछ। त्यसो भए लेख्नु, म सँगसँगै लेख्नु, स्क्रिनसट लिन मिलेन भने है त। ल बी भन्दै हुनुहुन्छ हाम्रो समी खवासजी, सबैले बी भन्दै हुनुहुन्छ। विवेक यादवजीले पनि बी भन्दै हुनुहुन्छ। एकदम सजिलो क्वेसन छ यो। नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई चिनिन्छ। ज्वालामुखीको चिन्ह हाम्रो दैलेखको दुल्लुमा भेटिएको थियो। स्वर्गद्वारी तीर्थस्थल भनेको प्युठान जिल्लामा पर्छ र नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिन्छौँ। भएर 2134 अप्सन नम्बर कुन भयो त्यसो भए? 2143 option number B, option number B correct. Basnetji, Sonuji, Bhuwanji एकदम सही भन्नुभएको छ। अर्को प्रश्नमा जाउँ फटाफट। 4 नम्बर, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ भनेर सोधिराखेको छ। अब सप्तकोशीको सहायक नदीहरू जम्माजुम्मी 7वटा नदीहरू छन्। पूर्वमा तमोर छ भने पश्चिममा कुन नदी छ ल भन्नुहोस् त? पूर्वदेखि पश्चिमको क्रम कुन छ? इन्द्रावती। सबैभन्दा पश्चिममा इन्द्रावती छ। इन्द्रावतीलाई सत्यवाहिनी भनेर पनि भन्छन्। के भन्छन् अरे? इन्द्रावतीलाई सत्यवाहिनी पनि भन्छन् र तमोर नदीलाई दुखधी भनेर पनि भन्छन्। याद गर्नुहोस् ल, ठिक छ। अब यहाँ तपाईहरुलाई यो 7वटा नदीको पूर्वदेखि पश्चिमको क्रम लेख्नु भन्छ क्या, पूर्वदेखि पश्चिमको क्रम लेख्नु भनेर भन्छ। सो एउटा ट्रिक याद गर्नु, तराई अनि दुन क्षेत्र, तराई अनि दुन क्षेत्र लिन खोज्दा गोर्खालीको तागतले अङ्ग्रेजलाई सुताइदियो। यो याद गर्नुभयो भने तपाईको 7वटा नदीहरू पूर्वदेखि पश्चिमको क्रम याद भइहाल्छ है। हेर्नुहोस्, तबाट तमोर, सबैभन्दा पूर्वमा तमोर, त्यसपछि अबाट अरुण, दुबाट दुधकोशी, लिबाट लिखु, ताबाट तामाकोशी, सुबाट सुनकोशी र ईबाट इन्द्रावती। 7वटा नदीहरू यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ है। पूर्वदेखि पश्चिमको क्रम यही हो, ठिक छ। ल अर्को प्रश्नमा जाउँ। अनि अर्को कुरो ल भन्नु, सप्तकोशी नदीलाई भारतमा के भन्छ भन्नु त? सप्तकोशी नदीलाई भारतमा गएर के भन्छ? यसलाई दामोदर भन्छ। के भन्छ? दामोदर भनेर पनि भन्छ। गण्डकीलाई भारतमा के भन्छ? गण्डक भनेर भन्छ। कर्णाली नदीलाई भारतमा गएर के भन्छ? घागरा भन्छ। के भन्छ? घागरा भन्छ। महाकाली नदीलाई भारतमा गएपछि के भन्छ? शारदा भन्छ। के भन्छ? शारदा भन्छ। हाम्रो मेची नदीलाई भारतमा गएपछि के भन्छ? महानन्दा। के भन्छ? महानन्दा। याद गरौँ है, यो सबै याद गरौँ, यो जोडा मिलाउन सोधिराखेको हुन्छ तपाईँहरूलाई सुब्बा अधिकृत लेभलको क्वेसनमा, ठिक छ। अर्को प्रश्नमा जाउँ। म गएँ 5 नम्बरको प्रश्नमा। सिंगलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ भनेर भनिराखेको छ। अब यो हिमालबाट तपाईँलाई प्रश्न सोध्यो। सिंगलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ? म्याग्दी, कास्की, गोर्खा र सोलुखम्बु। ल भन्नुहोस्। महेशजीले म्याग्दी भन्दै हुनुहुन्छ, सोनुजीले पनि म्याग्दी भन्दै हुनुहुन्छ, हरिकृष्णजीले पनि म्याग्दी भन्दै हुनुहुन्छ। यसको सही उत्तर के हो त? हाम्रो म्याग्दी नै हो है। र तपाईँलाई अरू क्वेसनहरू पनि सोधेको छ, जस्तो हाम्रो गौरीशङ्कर हिमाल कहाँ छ ल भन्नुहोस्। गौरीशङ्कर हिमाल कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ है। नेपालको प्रामाणिक समय यही गौरीशङ्कर हिमालबाट लिएको छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, यो याद होला। जेठी बहुरानी हिमाल कहाँ छ ल? जेठी बहुरानी हिमाल यो पनि सोधेको छ लोकसेवामा। जेठी बहुरानी हिमाल हाम्रो बझाङ जिल्लामा पर्छ। कुन जिल्ला? बझाङमा पर्छ। यो कान्जिरोबा हिमाल कहाँ पर्छ सोधेको छ। कान्जिरोबा हिमाल हाम्रो से फोक्सुन्डो नदी यही कान्जिरोबाबाट बनेको हो। त से फोक्सुन्डोको पानी भनेको यही कान्जिरोबा हिमालको हिउँ हो। यो कहाँ पर्छ? त्यसो भए डोल्पा जिल्लामा पर्छ। यो कुन कुन हिमालहरू कुन कुन जिल्लामा पर्छन् तपाईँले यसो अलिकति ख्याल गरिराख्नु होला।
दामोदर हिमाल कहाँ पर्छ यो पनि सोधेको छ। दामोदर हिमाल कहाँ पर्छ? हाम्रो मुस्ताङ जिल्लामा पर्छ। ठिक छ, क्लियर? अर्कोमा जाउँ। अब म अर्कोमा गएँ। 6 नम्बरको प्रश्न, दिएका कथनहरूमध्ये सही कथन कुन हो ल भन्नुहोस्। यो चारवटा मध्ये कुन चाहिँ कथन सही छ? स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। सबैभन्दा कम उमेरमा राजा हुने शाहवंशीय राजा गिरवाण युद्ध विक्रम शाह हुन्। आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने शाहवंशीय राजा श्री 5 राजेन्द्र हुन् र नेपालको इतिहासमा सन्की राजा श्री 5 सुरेन्द्रलाई भनिन्छ। कुन चाहिँ यहाँ सही छ ल भन्नुहोस्, हेरौँ ल। स्वामी महाराज भनेर रणबहादुर शाहलाई भनिन्छ। यस, एब्सोल्युटली, रणबहादुर शाहलाई स्वामी निर्गुणानन्द, स्वामी महाराज पनि भनिन्छ। सबैभन्दा कम उमेरमा राजा हुने शाहवंशीय राजा गिरवाण युद्ध विक्रम हुन्, यो पनि सही हो। 1.5 वर्षको उमेरमा यिनी राजा भएका थिए, हेर्नुहोस्। र गिरवाण युद्धको एउटा फ्याक्ट तपाईँहरूलाई भनिदिउँ, नेपालमा यो जुन नेपाल अङ्ग्रेजको युद्ध भएको थियो नि, त्यो गिरवाण युद्धको पालामा भएको हो। अर्को कुरा, यहाँ विक्रम भन्ने छ, विक्रमी। यो विक्रम भन्ने शब्द सबैभन्दा सुरुमा गिरवाण युद्धको पालादेखि प्रयोग हुन थालेको, नत्र पृथ्वीनारायण शाह, प्रताप सिंह शाह भए, रणबहादुर शाह भए, उनीहरूकोमा थिएन। त गिरवाणकोमा चाहिँ विक्रम छ, किनकि जेठो छोरो नभएर कान्छो छोरो थिए गिरवाण युद्ध, त्यही भएर क्रम बिग्रियो, त्यही भएर विक्रम भनेर आएको। आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने राजेन्द्र हुन्, एकदम ठिक छ। आफ्नो पनाती श्री 5 पृथ्वी वीर विक्रम शाहदेव जब राजा भए तब राजेन्द्रको डेथ भयो। र नेपालको इतिहासमा सन्की राजा भनेर राजेन्द्रका छोरा सुरेन्द्रलाई भनिन्छ, जसले राणालाई श्री 3 भन्ने पदवी दिएका थिए। त्यही भएर हाम्रो चारवटै अप्सन यसमा के छ? सही छ, सबै सही। सी एकदम ठिक भयो। विवेक यादवजी, प्रगतिजी, सृजनाजी सबैले एकदम राइट भन्नुभएको छ। यही खुसियालीमा सबैले एक एक सेयर गरिदिउँ ल, राइट भएको खुसियालीमा। अर्को प्रश्न जाउँ, 7 नम्बर। विक्रम सम्वत 1317मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै अरनिको तिब्बत गएका थिए ल भन्नुहोस्। विक्रम सम्वत 1317मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै अरनिको तिब्बत गएका थिए? 70 जना, 250 जना, 80 जना र 100 जना। कतिजना होला? आयुषजीले यी, निर्मलजीले 250 भन्दै हुनुहुन्छ, राजनजीले सी, मिनजीले 80, विवेक यादवजीले 80। अब विवेक यादवजीले धेरै मिलाइराख्नु भएको छ विवेकजी, अलि तपाईँको राम्रै विवेक रहेछ। 80 जना, हाम्रो 80 जनाको नेतृत्व गरेर अरनिको तिब्बत गएका थिए। र अरनिकोले जुन प्यागोडा शैली छ नि, यो तिब्बतमा प्यागोडा शैली चाहिँ उनले प्यागोडा शैलीमा विभिन्न संरचना बनाए। अब मलाई एउटा कुरा भन्नु, अरनिको अर्को एउटा नाम छ, त्यो नाम के हो? अरनिको अर्को नाम के हो ल भन्नुहोस्, ल भनौँ त। यस, हिमाली रोकायाजीले एकदम ठिक, निर्मलजीले पनि एकदम ठिक। बलबाहु है, अरनिको अर्को नाम के हो? बलबाहु। याद गरिराख्नु है, हाम्रो कलाकार छन्। अर्को प्रश्न जाउँ फटाफट, 8 नम्बर। जोडा मिलाउनुहोस् ल, जोडा मिलाउँ त। कुन प्रधानमन्त्रीको बेलामा कुन पर्व घटित भयो? कुन प्रधानमन्त्रीको बेलामा कुन पर्व चाहिँ घट्यो ल भनौँ। वीर शमशेरको पालामा 1942 सालको पर्व, यो धीर शमशेरका 17 भाइ छोराले आफ्ना ठुलो बुवा रणदीप सिंहलाई मारेका थिए अनि वीर शमशेर प्रधानमन्त्री भएका थिए, 1942 को घटना। चन्द्र शमशेरको पालामा मकै पर्व, सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेका थिए। त्यो मकैको खेती नामक पुस्तकमा राणाहरूको विरोध गरिएको थियो। यो कुरा थाहा पाएपछि हाम्रो भोजराज काफ्ले र रामहरि जोशीले पोल खोलिदिइसकेपछि चन्द्र शमशेरले कृष्णलाल अधिकारीलाई कारावासमा हाले। भीम शमशेरको पालामा हाम्रो लाइब्रेरी पर्व, लाइब्रेरीहरू खोलिएको थियो। लक्ष्मीप्रसाद देवकोटाले पनि खोलेका थिए, यही लाइब्रेरी खोलेका हुन्। तर रामचन्द्र अधिकारीले यसको पोल खोलिदिए, भीम शमशेरले कारबाही गरे। जुद्ध शमशेरको पालामा के बन्यो? हाम्रो प्रजा परिषद, नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषद बनेको थियो। मुरलीधर पण्डित र रामजी जोशीले पोल खोलिदिइसकेपछि यहाँका मान्छेहरूलाई पक्राउ गरेर जेल चलान गरिएको थियो। सो कुन सही भयो? एको लागि 3 4 1 2, 3 4 1 2 कहाँ छ? यहाँ छ, अप्सन नम्बर सीमा छ। हो, 3 4 1 2, अप्सन नम्बर सी हाम्रो करेक्ट भयो त। मिराजी, निशाजीले ठिक भन्नुभएको छ, पिएससी लर्नरजीले, सिमुजीले एकदम ठिक भन्नुभएको छ।
सबैजनाले सेयर गरौँ न यार, 314 जना हुनुहुन्छ, जम्मा 8 सेयर हो। यो के हो यो? अन्याय भएन है, न्याय भएन, अन्याय पर्यो मलाई। सेयर गरौँ, सेयर गरौँ। ल, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ ल भन्नुहोस्। झिझिया नृत्य कुन समुदायमा प्रचलित छ? मैथिली समुदाय, थारू समुदाय, राजवंशी र नेवार। कुनमा हो? ए गणेश चौधरीजी बी, मिरा राईजीले बी, नबिनाजीले पनि बी थारू भन्दै हुनुहुन्छ, साइलेन्ट किलरजीले ए, झिमाजीले ए, विष्णुजीले मैथिली, सङ्गीताजीले ए, बेजिमजीले थारू, राजुजीले ए, ध्रुवजीले थारू भन्दै हुनुहुन्छ, विवेकजीले मैथिली भन्दै हुनुहुन्छ, फेरि पनि विवेकजीले ड्याङ्गै मिलाउनु भएको छ। यो हाम्रो मैथिल समुदाय, जनकपुर एरियामा बस्ने मैथिल समुदायको नृत्य हो झिझिया नृत्य। थारूहरूको नृत्य के हो? तरबार नाच। यो याद गर्नु ल, थारूहरूको तरबार, लट्ठी, कटरे, मयुर, सखिया, तीन मासा, बाह्रमासे, यो थारूहरूको भयो। यस्ता नाचहरू छन् थारूहरूको। यहाँ तपाईँलाई एउटा क्वेसन म दिन्छु ल, झुकाउने। तरबार नाच कुन जातिको हो? थारू जातिको। भने तरबारे नाच कुन जातिको ल भन्नुहोस्। तरबार नाच थारू जातिको हो भने तरबारे नाच कुन जातिको हो? यास, गन्धर्व जातिको है। यो कुरा तपाईँले याद गर्नु पर्यो, बिर्सिनु भएन है त। ठिक छ, गन्धर्वहरूको तरबारे नाच। ल, हरिसिद्धि नाच, हरिसिद्धि नाच कुन जातिको भन्नुहोस् त? हरिसिद्धि नाच हेर्दा हेर्दै हाम्रो कुन राजा मरेका थिए? प्रताप मल्ल मरेका थिए। त्यही भएर यो नेवारहरूको नाच हो हरिसिद्धि नाच। एकदमै चलेको यो मारुनी नाच कसको ल भन्नुहोस्? मारुनी नाच, केटाहरू चाहिँ पुरै केटी भन्ने। मारुनी नाच कुन जातिको हो? सोधेको छ, मगर जातिको है। यो लोकसेवामा सोधेको क्वेसनहरू मात्रै लेख्दैछु म, त्यही भएर एकदम फोकस हुने, फोकस, ठिक छ, एकदमै फोकस हुनु पर्यो। हनुमान नाच कुन जातिको ल भन्नु? जोडा मिलाउमा सोधेको छ। हनुमान नाच कुन जातिको हो? हनुमान, हनुमान यो यस बाहुन क्षेत्रीयहरूको नाच हो हनुमान नाच है। रत्यौली, हनुमान, चुट्का, सङ्गिनी, बालन, यी सबै कसको हुन् त? झ्याउरे, बाहुन क्षेत्रीयहरूको। अर्को प्रश्नतिर जाउँ, 10 नम्बरको प्रश्न। भाषा परिवारबाट प्रश्न आयो ल। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। अब कुन भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ, यहाँ जोडा मिलाउनु पर्यो ल भन्नु त। जोडा मिलाएर तपाईँ अप्सन भन्नु, म त्यसपछि जोडा मिलाइदिन्छु। 10 नम्बरको प्रश्नको सही उत्तर कुन हो, कुन अप्सन चाहिँ हुन्छ होला यसको सही उत्तर? त यहाँ हेर्नु, एकदम सजिलो छ। हाम्रो सतार जाति आग्नेली भाषा पर्व, यो याद गरिराख्नु है। आग्नेली भाषा परिवारमा सतार जाति, नेपालको सतार अथवा सन्थाली भाषा मात्रै पर्छ आग्नेली भाषामा। क्लियर? एउटा यो याद गर्नु, यो जहिले यो सोधेको छ लोकसेवामा। अर्को, यो झाँगड जाति भनेको द्रविड भाषा परिवार हो, यो पनि सोधेको छ तपाईँहरूलाई। नेपालको झाँगड जाति भनेको द्रविड भाषा परिवारमा मात्रै पर्छ, यो झाँगड जाति मात्रै छ द्रविड भाषा परिवारको भाषा बोल्ने, अरू कुनै पनि छैन। यो दुईटा चाहिँ कण्ठै पार्नु दिमागमा। अब यो भोट बर्मेली भनेको बुझ्नु मङ्गोलियन भाषा मूलका। भोट बर्मेली भनेको आँखा चिम्रे नाक थ्याप्चे, राई, लिम्बू, मगर, तामाङ, नेवार होइन, राउटे सबै के हुन् त भोट बर्मेली भाषा परिवार। बाँकी के रह्यो? आग्नेय, मैथिली चाहिँ सरी भारोपेली है, बाँकी रह्यो भारोपेली। त सबैभन्दा ठुलो भाषा परिवार हो मैथिल भनेको भारोपेली भाषा परिवार अन्तर्गत पर्यो। कुन सही भयो? 3 3 4 1 2, 3 4 1 2 भनेपछि अप्सन नम्बर ए सही भयो। यस, ठिक छ, एकदम सजिलो गरी याद गर्नु है। सतार भनेको आग्नेय हो, झाँगड भनेको द्रविड, यो कण्ठै पार्नु। आँखा चिम्रे नाक थेप्चे भोट बर्मेली, बाँकी रहेको भारोपेली। ल त्यसो भए अब यो क्वेसन सकियो। अब यहाँ क्लास कसरी लिने भनेर पनि हाम्रो क्वेसन्सहरू आइराखेको छ होइन, म थोरै क्लासको बारेमा जानकारी दिन्छु ल। हामीहरूले खरदार, सुब्बा, अधिकृत, यो असै, इन्सपेक्टर, महिला विकास लगायत विभिन्न सेवा संस्थानको आइक्यू र जीके को क्लासहरू गरिराखेका छौँ। आइक्यू र जीके को क्लास, फर्स्ट पेपरको क्लासहरू भइराखेको छ। फी मात्र 2000 छ। पहिलो 200 जनालाई कति छ? 2000 रुपियाँ। यो 2000 रुपियाँमा आइक्यू र जीके को फुल कोर्स पढ्न पाइन्छ। कोर्स पढ्न मात्रै पाइँदैन, नोटहरू पनि पाइयो, पिडिएफ पनि पाइयो, रेकर्डेड भिडियो पनि पाइयो दोहोऱ्याइ तेह्र्याइ हेर्नको लागि र प्र्याक्टिस गर्नको लागि क्वेसन सेटहरू पनि पाइयो। सो तपाईहरुलाई यदि क्लास जोइन गर्न मन लागेको छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ म्यासेज गरिहाल्नु होला तुरुन्त है। भाइबर अथवा वाट्सएपमा चाहिँ फटाफट म्यासेज गरिहाल्नु होला। जीके मै पढाउँछु है, जीके मै नै पढाउँछु। आइक्यू पढाउने हाम्रो अर्को सुजन सर हुनुहुन्छ। अब टाइमको कुरा गर्नुहुन्छ भने हाम्रो दुईटा सिफ्टमा छ हेर्नुहोस्, एउटा मर्निङ छ अर्को इभिनिङ सिफ्ट छ। तपाईँ कुन टाइममा भ्याउनुहुन्छ त्यही टाइममा लिँदा भइगयो नि हैन। मर्निङमा चाहिँ बिहान 6 देखि 8 छ, इभिनिङमा चाहिँ हाम्रो 8 देखि 10 छ। कुन टाइममा भ्याइयो त्यही टाइममा लिने, ठिक छ। हामी चाबहिलमा बस्छौँ, अनलाइनबाट हामी क्लास गर्छौँ, गुगल मिटबाट क्लास हुन्छ, त्यही भएर तपाईँहरूको कुनै क्लास पनि छुट्दैन, छुट्यो भने रेकर्डेड भिडियो पाइहाल्यो है। र हाम्रो 2 महिनाको कोर्स हो, 2 महिनामा कोर्स कम्प्लिट, 2 महिना पनि लाग्दैन, केही कम, ठिक छ। ल अर्को प्रश्नतिर जाउँ त म। यो स्क्रिनसट तपाईँहरूले गर्नु ल, यो नम्बरहरू तपाईँलाई पछि चाहिन्छ नि। फिजिकल चाहिँ अहिले छैन, अनलाइनबाट मात्रै छ। हाम्रो नामै नेपाल अनलाइन स्कुल हो त। 11 नम्बरको प्रश्नमा जाउँ ल। अब यहाँ विभिन्न कृतिहरू छन्, ल हेर्नुहोस्। यस्ता कृतिहरू कसले लेखेका छन्, कसले लेखेका हुन्, यसका लेखक को हुन्, साहित्यकार को हुन्, जोडा मिलाउनु भन्ने छ। ल जोडा मिलाएर तपाईँले मलाई फ्याट्ट भनिहाल्नु त, एबिसिडीमा कुन चाहिँ हुन्छ, कुन चाहिँ हुन्छ त। यहाँ हेर्नुहोस् ल, हाम्रो स्टोलेन इमेजेस अफ नेपाल कसले लेखेका हुन्? लयङसिङ वाङदेल। कसले? लयङसिङ वाङदेल। फर्गेट काठमाडौँ मञ्जुश्री थापाले लेख्नु भएको हो। ल्यान्ड ओनरसिप इन नेपाल भन्ने कृति महेश चन्द्र रेग्मीले र घनचक्कर हाम्रो सञ्जीव उप्रेतीजीले लेख्नु भएको। त्यसकारणले हाम्रो कुन अप्सन सही भयो? अप्सन नम्बर डी सही भयो। हजुर हामीले क्लासमा पढाउँदा कहाँ क्वेसन पढाउने हो, यो त लाइभमा यसो टाइम पास गर्न पो आएको हो त म, अल्छी लागेर। क्लासमा त हाम्रो पुरै कोर्स पढाइ हुन्छ नि, च्याप्टर वाइज टपिक वाइज पो पढाइ हुन्छ त। नेपालको इतिहास, नेपालको भूगोल, विश्वको इतिहास, विश्वको भूगोल, संविधान, विज्ञान र प्रविधि, दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, नेपालको धर्म संस्कृति, यस्तो पो पढाइ हुन्छ त। ल त हाम्रो अप्सन नम्बर डी भयो है। यहाँ सबैले चेक गर्नु ल। अर्को प्रश्नतिर गएँ म अब 12 नम्बरको प्रश्न। अब पुरस्कार आयो, यसलाई के प्रोनाउन्स गर्छन् थाहा छ तपाईँलाई? खडानन्द भन्छन् है, सडानन्द भन्दैनन्। खडानन्द राष्ट्रिय पुरस्कार 2079 कसलाई प्रदान गरियो ल भन्नुहोस्। खडानन्द राष्ट्रिय पुरस्कार 2079 कसलाई प्रदान गरियो? यस्ता धेरै पुरस्कारहरू छन्, यो समसामयिक दृष्टिकोणले तपाईँहरूलाई अलिकति सजिलो हुन्छ यस्तो कुराहरू। त प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, डाक्टर तीर्थबहादुर श्रेष्ठ, प्राध्यापक डाक्टर बद्रीप्रसाद भट्टराई, सरी बद्री विशाल भट्टराई र डीमा छ दुर्गा प्रसाद अधिकारी। 12 नम्बरको प्रश्न कसले पाएको हुन्? या सन्जुजीले बी, रमिलाजीले पनि बी, विवेकजीले पनि बी, स्ट्रगलजीले ए, भुवनजीले बी, त म पनि भन्छु बी नै। डाक्टर तीर्थबहादुर श्रेष्ठले खडानन्द राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्नुभएको, जित्नु भएको है त। ल अर्को प्रश्नमा जाउँ, यो कति 12 13 नम्बरको प्रश्नमा। अब जलविद्युत आयोजनाबाट तपाईँहरूलाई प्रश्न सोध्यो, ल हेरौँ ल। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? यहाँ हामीले ठ्याक्क जोडा मिलाउन सक्छौँ, फर्पिङ जलविद्युत आयोजना। फर्पिङ जलविद्युत आयोजना भनेको 500 किलोवाट है, कति हो यो? यो 500 किलोवाट क्षमता भएको चन्द्र शमशेरको पालामा बनेको थियो। कहिले बनेको मिति पनि याद गर्नु पर्यो, यो सोधेको छ। 1968 जेठ 9 गते बनेको थियो है, त्यही भएर यसलाई चन्द्रज्योति पनि भनिन्छ, चन्द्र शमशेरले बनाएको, बेलायतको सहयोगमा बनेको। सबैभन्दा ठुलो जलविद्युत आयोजना, ओहो यहाँ त अर्कै रहेछ है। सबैभन्दा ठुलो चाहिँ हाम्रो यो अप्सनमा भएअनुसार चाहिँ कालीगण्डकी हो। अप्सनमा क्वेसनमा दिएअनुसार स्याङ्जामा रहेको छ 144 मेगावाटको, 144 मेगावाटको स्याङ्जाको कालीगण्डकी ए। तर नेपालको सबैभन्दा ठुलो भनेको अहिले कुन हो? हाम्रो यो दोलखाको लामा बगरमा छ नि हो, कस्तो नाम बिर्सेको, यस अप्पर तामाकोसी, अप्पर तामाकोसी। यो चाहिँ नेपालको सबैभन्दा ठुलो हो है, 456 मेगावाटको। अब यहाँ क्वेसनमै दिएको छैन भने यो लगाउन मिलेन।
कहाँ छ हाम्रो यो? दोलखामा छ। दोलखाको लामा बगर भन्ने ठाउँ, लामा बगर भन्ने ठाउँमा छ। त्यही भएर दोलखालाई हाइड्रोको हेडक्वार्टर पनि भन्छन्। निजी क्षेत्रको लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना। प्राइभेट सेक्टरले बनाएको सबैभन्दा सुरुको जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना कुन जिल्लामा छ? दोलखा र रामेछापमा छ। 60 किलोवाट, 60 हाम्रो मेगावाट क्षमता भएको र सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना भनेको सोलुखम्बुको थामे जलविद्युत आयोजना, अस्ट्रियाको मद्दतमा बनेको 600 किलोवाट क्षमता भएको हाम्रो 11,600 फिटको उचाइमा पावर हाउस भएको थामे जलविद्युत आयोजना विश्वकै अग्लो स्थानको जलविद्युत आयोजना हो। कुन सही भयो? 4 1 2 3 भनेपछि अप्सन नम्बर सी सही भयो। यस विवेकजी, सोनुजी, स्ट्रगलजी सबैले एकदम सही भन्नुभएको छ है। त मैले यहाँ के के भने, के के भट्ट्याएँ नि, यो सबै इम्पोर्टेन्ट छ है, याद गरिराख्नु। कुरो बुझ्यो? अब केही कुराहरू म तपाईँहरूलाई भन्छु, केही कुराहरू भन्छु, एकदम याद गर्नु। नेपालमा अहिले जल के अरे हाम्रो कुल विद्युत उत्पादन कति छ थाहा छ? कुल विद्युत उत्पादन कति छ? विद्युत आर्थिक सर्वेक्षणको नतिजा अनुसार 2666 मेगावाट, यो याद गर्नु। त्यसै गरिकन हाम्रो प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत आर्थिक सर्वेक्षण 2079-80 को तथ्याङ्क है, यो 79-80 को तथ्याङ्क हो, नयाँ तथ्याङ्क। प्रति व्यक्ति विद्युत खपत कति छ? 351 किलोवाट our भनेको एक घन्टामा एकजनाले 351 किलोवाट विद्युत प्रयोग गर्ने रहेछ। र विद्युतको पहुँच कति छ ल भन्नुहोस्। यो सोधेको क्वेसन हो लोकसेवामा, यो तिनटै सोधेको क्वेसन हो है, यो तिनटै। त विद्युतको पहुँच भनेको 95% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। यो कुरो चाहिँ याद गर्नु पर्यो है यति। अर्को पनि जाउँ, हाम्रो जिडिपीमा योगदान कति छ? ऊर्जाको जिडिपीमा योगदान कति छ ल भन्नुहोस्। जिडिपीमा ऊर्जाको योगदान कति छ? हाम्रो द्वितीय क्षेत्रतिर पर्छ 1.64% ऊर्जाको जिडिपीमा योगदान रहेको छ। क्लियर छ? त्यसो भए मलाई भन्नु न त, एनइए को स्थापना कहिले भयो? ल, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भयो? यो पनि सोधेको छ क्या लोकसेवामा। म चाहिँ लोकसेवामा सोधेको सोधेको क्वेसन मात्रै गराउँछु है, त्यही भएर तपाईँहरू एकदम एक्टिभ भएर बस्नु। एनइए को स्थापना कहिले भएको हो? 2042 साल भदौ कति गते? 1 गते भएको। 5 गते होइन, 1 गते हो है समीक्षाजी, भदौ 1 गते। यस सपनाजीले एकदम ठिक भन्नुभएको छ। ल राइट लगाइदिएँ मैले। अब जाउँ अर्को प्रश्नमा। ल स्क्रिनसट गर्नेमा गरिहाल्नु, मौका आउँछ पर्खँदैन, बयो खोला फर्कँदैन है। 14 नम्बरको प्रश्न, राष्ट्रिय कृषि नीति 2061ले, अब यो 2061 को क्वेसन सोधिराखेको छ। राष्ट्रिय कृषि नीति 2061ले कृषि कार्यक्रमहरूको सञ्चालनमा महिला संलग्नता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अब यो कृषिसँग सम्बन्धित तयारी गर्ने मान्छेहरूलाई, विद्यार्थीहरूलाई चाहिँ अलिकति यो इम्पोर्टेन्ट हुन्छ है। ल भन्नु, हाम्रो 2061मा बनेको राष्ट्रिय कृषि नीति अनुसार कृषि कार्यक्रमहरूमा चाहिँ यो महिलाको संलग्नता कति पुर्याउने लक्ष्य लिएको छ? 65%, 45%, 30% र 50%। हाम्रो क्वेसन नम्बर 14, यसको सही उत्तर कति हो? ठ्याक्कै 50%। कति हो? ट्याक्क लाएर 50% हो है। ठ्याक्कै आधी चाहिँ महिला हुनै पर्यो भन्ने खालके, महिलाको संलग्नता हुनै पर्यो भन्ने खालके राष्ट्रिय कृषि नीतिले यो लक्ष्य लिएको छ। ठिक छ। अब कृषिमा तपाईँहरूलाई अरू मैले के पढ्नु, के पढाउनु? सुपर जोनको बारेमा भन्नु नभन्नु मलाई, सुपर जोनको क्वेसन आएपछि भनौँला। धेरै छन् कृषिमा तपाईँहरूले पढ्नुपर्ने, हेर्नु है तपाईँले के के को बारेमा पढ्नुपर्छ। सुपर जोनको बारेमा पढ्नु पर्यो, याद हुनु पर्यो। 16वटा सुपर जोन छन्, कण्ठ पार्नुपर्छ। ओबिओपी, यो ओबिओपीको बारेमा कण्ठ गर्नुपर्छ। जम्माजुम्मी 42वटा जिल्लामा नेपालमा लागू भएको छ ओबिओपी है। ल एक दुईवटा म कृषिसँग सम्बन्धित सर्टकट क्वेसनहरू सोध्छु ल। ल मलाई भन्नु, लोकसेवामा सोधेको क्वेसन। ल, वाणिज्यको थैलो, वाणिज्यको थैलो भनेर कुन केलाई चिनिन्छ, कुन बालीलाई चिनिन्छ? ल भन्नुहोस्, वाणिज्यको थैलो कुन? कमेन्टमा फटाफट है, एकदम एक्टिभ भएर क्वेसन सोधेको छ। गल्ती भयो सनपाट, गल्ती भयो, गल्ती भयो, त्यही भएर सोधेको मैले। जुट है, जुट भनेर भनिन्छ। तर वाणिज्यको खैरो कागज कुन हो भनेर भन्यो भने, वाणिज्यको खैरो कागज भनेर भन्यो भने चाहिँ यो हो सनपाट।
कन्फ्युजन है, कन्फ्युजन। ल त्यसो भए मलाई भन्नु, कालो सुन भनेर कसलाई भनिन्छ? कालो सुन भनेर केलाई भनिन्छ? पहेँलो सुन भनेर केलाई भनिन्छ? ल सुनैमा जाउँ न त होइन, पहेँलो सुन केलाई भनिन्छ? त्यसै गरिकन हरियो सुन भनेर केलाई भनिन्छ? ल भन्नुहोस्। कालो सुन अलैँची, यो तपाईँहरूलाई थाहा छ, कालो सुन अलैँची। पहेँलो सुन, पहेँलो सुन भन्नु यार्सा गुम्बा, यार्सा गुम्बा। हरियो हाम्रो हरियो सुन अथवा जीवित सुन पनि भन्छन्, के अरे पहेँलो सुन अथवा जीवित सुन। हरियो सुन भनेको चिया, हरियो सुन चिया। हरियो तेल केलाई भनिन्छ ल भन्नु? हरियो तेल, हरियो तेल भनेको जैथुनलाई भनिन्छ, ओलिभ ओइल है, जैथुनको तेललाई हरियो तेल भनेर भन्छन्, ठिक छ। खोल्साको सुन, कालो सुन, खोल्साको सुन भनेको एलैची हो। नेपालमा मात्र पाइने फल कुन हो ल भन्नुहोस्? नेपालमा मात्र पाइने फल कुन हो ल? विश्वमा कहीँ पनि नपाइने, नेपालमा मात्रै पाइने। यस, लप्सी। लप्सी कतिवटा जिल्लामा पाइन्छ तपाईँलाई थाहा छ? 28वटा जिल्लामा पाइन्छ लप्सी, मतलब 28 प्रकारका लप्सीहरू फल्छन् नेपालमा। अर्को प्रश्नमा जाउँ ल, अब धेरै भयो यो कृषिमा। 15मा जाउँ। भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ? भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ? अब यो त धेरै सजिलो प्रश्न हो। विष्णु, गणेश, शिव, कृष्ण। यो त सजिलो प्रश्न, हाम्रो विष्णु भगवानको अवतारमा हेरिन्छ है। विष्णु भगवानका 10 अवतार, मत्स्य, कूर्म, वराह, नृसिंह। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, त्यसपछि हाम्रो कृष्ण, बुद्ध, कल्की। कतिवटा भयो हौ? 4 5 6 7 8 9। एउटा कुन छुटो? मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, परशुराम, परशुराम। ल यो चाहिँ हाम्रो भगवान विष्णुको 10 अवतार। यो चारवटा भनेको सत्ययुगको अवतार, यो तीनवटा भनेको त्रेतायुगको अवतार, यो हाम्रो भगवान कृष्ण भनेको द्वापर युगको अवतार र बुद्ध र कल्की भनेको कलियुगको अवतार है। ठिक छ। ल अर्को प्रश्नमा जाउँ, 16 नम्बरको प्रश्न। संयुक्त राष्ट्र सङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको थियो ल भन्नुहोस्। यो संयुक्त राष्ट्र सङ्घले विभिन्न वर्षहरू मनाएछ, कुन चाहिँ वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाएको थियो भनेर तपाईँलाई सोधिराखेको छ। ल भन्नु त, 1975, 1995, 1979, 1991 कुन चाहिँ हो? यसको सही उत्तर हो 1975 है। विश्व नारी वर्ष भनेर 1975मा युएनओले मनाएको थियो। ठिक छ। त्यसो भए मलाई भन्नु त ल, युएनओले शिक्षा वर्ष कहिले मनायो? इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दैछु है म तपाईँलाई। शिक्षा वर्ष कहिले मनायो? युएनओले साक्षरता वर्ष कहिले मनायो? साक्षरता वर्ष कहिले मनायो? गरिबी निवारण वर्ष कहिले मनायो? वर्षै वर्षमा जाने हो भने कतिमा छन् कति छन् ल भन्नुहोस्। गरिबी निवारण वर्ष कहिले मनायो? शिक्षा वर्ष भनेको 1970मा मनाएको, साक्षरता भनेको 1990 सालको भूकम्पमा मनाएको, गरिबी निवारण वर्ष भनेको 1996मा मनाएको। ठिक छ। त हाम्रो 2023मा चाहिँ 2023मा के मनाउने भनेको छ? के मनाउने भनेको छ? इन्टरनेसनल इयर अफ मिलेट्स है। कोदो, मिलेट भनेको के हो? कोदो। कोदोको अन्तर्राष्ट्रिय वर्ष मनाउने भनेको छ हेर्नु 2023मा। ठिक छ। र 2024मा त्यसो भए भन्नु त ल, 24मा के को? Camelids, international year of camelids भनेको यो ऊँट जस्तै एउटा जीव हुन्छ, त यो क्यामेलिड्सको वर्ष 2024 मनाउने भनेर भनेको छ है। याद गर्नु, अब यो चाहिँ अलिकति नयाँ भयो नि त। ठिक छ। यो कोदो वर्ष मनाउने भनेर सोधेको पनि छ लोकसेवामा, अस्ति भर्खर कुन चाहिँलाई सोधो, कुन प्रदेशमा हो। अर्को प्रश्नमा जाउँ म अब। पहिलो के हो भन्नु पर्यो? पहिलो विश्व शरणार्थी वर्ष 1959को, यो शरणार्थी वर्ष है, शरणार्थी वर्ष। ल 17 नम्बरको प्रश्नमा जाउँ। तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस् भनेर भनेको छ र ठिक र गलत कुन चाहिँ हो छुट्याउनु हो भनेर भनिरहेको छ। ल छुट्याउँ त। अब दाँत माझ्ने टुथब्रसको आविष्कार चीनमा भएको हो। संसारको सबैभन्दा सानो फुल डकविडलाई मानिन्छ। पहिलो इन्टरनेट वेबसाइट 1990मा प्रयोगमा ल्याइएको हो। कुन सही हो कुन गलत हो ल भन्नुहोस् त। यहाँ 1 2 3 सबै ठिक हुन् भनेर भन्दै हुनुहुन्छ बस्नेतजी, सिमु गच्चरजी, निशा पाण्डेजीले डी भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ। यस एब्सोल्युटली, यसको सही उत्तर के हो? अप्सन नम्बर डी हो है। दाँत माझ्ने चीनले आविष्कार गर्यो, सबैभन्दा सानो फुल डकविड हो। तर इन्टरनेटको वेबसाइट यो CERN सन भन्ने इन्टरनेटको वेबसाइट थियो, यो 1991मा ल्याइएको, 1990मा ल्याइएको होइन। त्यही भएर यो हाम्रो गल्ती छ। अप्सन नम्बर सी हाम्रो के छ? गल्ती छ, मतलब 3 नम्बरको वाक्य गल्ती छ, त्यही भएर हाम्रो अप्सन नम्बर डीमा चाहिँ जानु पर्यो। पहिलो दोस्रो ठिक र तेस्रो बेठिक। अर्को 18 जुङ्गा बटारा, इन्सुलिन कुन विषयसँग सम्बन्धित छ ल भन्नुहोस्। इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? रुगाखोकी, मधुमेह, क्षयरोग र ल्युकेमिया केसँग सम्बन्धित छ यो? सानुजीले बी भन्दै हुनुहुन्छ, विवेकजीले बी, कमलजीले ए, सुशीलजीले बी, रोशनीजीले बी, चन्द्रमाजीले डी। यसको सही उत्तर हो मधुमेह, यानि कि डायबिटिज, अथवा तपाईँले सिम्पल भन्नुहुन्छ नि सुगर, त्यही हो इन्सुलिन। यो इन्सुलिन भनेको के हो? एउटा हर्मोन हो। के हो यो? हर्मोन हो। र हर्मोनहरू ग्रन्थीले निकाल्छ। कुन ग्रन्थीले निकाल्छ ल भन्नु? क्वेसन चाहिँ त्यो हो क्या मेरो। अब इन्सुलिन कुन ग्रन्थीले निकाल्छ? कुन ग्रन्थीले निकाल्छ ल भनौँ त, कसैलाई थाहा छ भने? प्यानक्रियाज भन्ने ग्रन्थीले निकाल्छ। इन्सुलिन प्यानक्रियाज भन्ने ग्रन्थीले निकाल्छ है, याद गर्नुहोस्। र यो इन्सुलिन कसले पत्ता लगाएका हुन् ल यो पनि सोधेको छ लोकसेवामा। इन्सुलिन कसले पत्ता लगाएको हो? वैज्ञानिकको नाम मलाई चाहियो ल भन्नु। विवेकजी भन्नु त ल विवेकजी, थोरम्यान, प्रकाशजीले थोरम्यान भन्दै हुनुहुन्छ। वैज्ञानिकको नाम अलिक तपाईँलाई थाहा नहोला है, एकचोटि गुगलमा हान्नु न, थाहा भइहाल्नुहुन्छ नि। फ्रेडरिक ब्यान्टिङ है, फ्रेडरिक ब्यान्टिङ यो क्यानाडाका चिकित्सक थिए, उनले पत्ता लगाएका हुन् इन्सुलिन। समीक्षाजीले ड्याङ्गै मिलाउनु होला, अलिक कडै हुन्छ समीक्षाजी पनि। त इन्सुलिन फ्रेडरिक ब्यान्टिङले पत्ता लगाएका हुन् है त। ल अर्को क्वेसनमा जाउँ, 19। अग्लो र होचो केराउ बीच परप्रजनन गर्दा पहिलो पुस्तामा सबै अग्ला भए दोस्रो पुस्तामा अग्ला र होचाको कुन अनुपात हुन्छ ल भन्नुहोस्। हे प्रभु, तपाईँलाई यो 10 को साइन्समा हेरिडिटी भन्ने च्याप्टर छ, त्यहाँ एकदम डिटेलमा दिएको छ क्या यो कुरा। खासमा यो हेरिडिटीबाट हामीलाई प्रश्न सोध्या हो। त हाम्रो यो अग्लो र होचो केराउ बीच परप्रजनन गर्दाखेरि दोस्रो पुस्तामा अग्लो र होचोको अनुपात कति हुन्छ भन्दाखेरि 3:1 है। चारवटा बच्चामध्ये तिनवटा चाहिँ अग्ला हुन्छन्, एउटा चाहिँ होचो हुन्छ। अब यो बुझ्नको लागि चाहिँ तपाईँले विभिन्न हेरिडिटीसँग रिलेटेड धेरै कुराहरू बुझ्नुपर्छ। अब क्लास पढाउँदाखेरि म यो बुझाउँला, अब अहिले म बुझाउन यो भ्याउन्न है, अलि लामो लाग्छ, बेकारको तपाईँहरूलाई झ्याउ लाग्छ, त्यही भएर म अहिले यो बुझाउन्न। यो रेसियो चाहिँ याद गर्नुहोस्, 3:1 भन्छौँ। यसलाई हामी के भन्छौँ? फेनोटाइप रेसियो भन्छौँ। के भन्छौँ? फेनोटाइप रेसियो भन्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई जेनोटाइप रेसियो कति हुन्छ भनेर पनि सोध्ला। जेनोटाइप रेसियो कति हुन्छ भनेर सोध्यो भने त्यो चाहिँ याद गर्नु 1:2:1, यो याद गर्नु ल, यो चाहिँ याद गर्नु 1:2:1। त ल भन्नुहोस्, वंशाणुका पिता कसलाई भनिन्छ? सोधेको क्वेसन हो। वंशाणुका पिता, फादर अफ जेनेटिक्स को हुन्? यस, मेडल होइन, मेन्डल है, मेन्डल र प्रकाशजी, Gregor Johann Mendel, Gregor Johann Mendel. यिनले केराउको बोटमा के गरेका थिए? परीक्षण गरेका थिए। ल 20 नम्बरको प्रश्नमा जाउँ अब। नेपालको दौत्य सम्बन्ध कायम भएको देश र मितिमा कुन जोडा सही छ छनौट गर्नुहोस्। ल कुन चाहिँ जोडा सही छ छनौट गर्नु पर्यो। अब यसले चाहिँ मार्छ, यो मितिले चाहिँ नि उचालेरै पछार्छ। ल भन्नु त कुन चाहिँ जोडा यहाँ सही छ छनौट गर्नु भनेर भनिराखेको छ। ल भारतसँग 13 जुन 1947 मा नेपालले द्वैत सम्बन्ध कायम गर्यो भनेको छ। यो सही हो त? हो, यो सही हो। भुटानसँग यो पनि सही हो, मालदिपसँग यो पनि सही छ, श्रीलङ्कासँग यो पनि सही छ, त्यही भएर सबै सही छ। त्यही भएर के छ? सबै सही छ। अप्सन नम्बर डीमा जानु पर्यो। र लोकसेवामा सोधेको छ क्वेसन। अब लोकसेवाको क्वेसन के छ है अर्को सोध, यहाँ सुन्नु ध्यान दिएर। तपाईहरुलाई सार्क देशहरूसँग क्रम सोधेको छ क्या, क्रम। नेपालले द्वैत सम्बन्ध कायम गरेको सार्क राष्ट्रहरूको क्रम कुन हो तलको मध्ये भनेर दिएको छ क्वेसनमा। अनि अप्सनहरू तपाईँलाई चारवटा अप्सनहरू दिएको छ, त त्यही भएर तपाईँले यो याद गर्नु ल, म एउटा ट्रिक दिन्छु तपाईँहरूलाई। ल लेख्नु, इन्डियाको सिप अब यम्बीमा किन्ने हो, यम्बीमा किन्ने हो। यही हो ट्रिक। हेर्नु, नेपालले सबैभन्दा सुरुमा द्वैत सम्बन्ध कुनसँग कायम गर्यो? सार्कमा मात्रै भन्दैछु है, सार्कमा इन्डियासँग, इन्डियापछि श्रीलङ्का, सीबाट श्रीलङ्का, पबाट पाकिस्तान, पबाट कुन? पाकिस्तान, अबाट अफगानिस्तान, अबाट अफगानिस्तान, बबाट यो बबाट बङ्गलादेश, बङ्गलादेश, यमबाट मालदिप्स र बीबाट भुटान, अन्तिममा भुटानसँग हो है। ल याद गर्नुभयो, यो चाहिँ सार्क राष्ट्रहरूमा। र नेपालले सबैभन्दा सुरुमा द्वैत सम्बन्ध चाहिँ युकेसँग कायम गरेको हो। हाम्रो 1816 मार्च 4 तारिक सुगौली सन्धि हस्ताक्षर भएको भोलिपल्ट नेपालको इस्ट इन्डिया कम्पनीसँग द्वैत सम्बन्ध कायम भयो। र नेपालले अहिले कतिवटा देशसँग द्वैत सम्बन्ध कायम गरेको छ? लेटेस्ट 181वटा देशसँग नेपालले द्वैत सम्बन्ध कायम गरिसकेको छ। र 181औं देश भनेको मार्सल आइल्यान्ड हो। हाम्रो माइक्रोनेसिया एरियामा पर्ने मार्सल आइल्यान्ड 2023 जुन 23 मा मार्सल आइल्यान्डसँग द्वैत सम्बन्ध कायम गर्यो। ठिक छ। ल मार्च 4 हो प्रदीपजी, सुगौली सन्धि हस्ताक्षर भएको मार्च 3 र नेपालले युकेसँग द्वैत सम्बन्ध कायम गरेको मार्च 4, किनकि मार्च 4 मा सुगौली सन्धि कार्यान्वयन भएको थियो। बुझ्नुभयो प्रदीपजी? ल अर्को प्रश्नतिर जाउँ त म। 21 नम्बरको प्रश्न, असंलग्न आन्दोलनको 18औं सम्मेलन कहिले र कुन देशमा भएको थियो? ल भन्नुहोस्। हाम्रो नाम नन एलाइन्ड मुभमेन्ट यानि कि असंलग्न राष्ट्रहरूको 18औं सम्मेलन कहिले र कुन देशमा भएको थियो? 19, 20, 21, 20, कुन चाहिँ सही होला? ल धेरैजनाले डी भनिराख्नु भएको छ, डी डी डी, निर्जाजीले डी, सिमुजीले डी, समीजीले डी, निर्मलजीले सी, आरजे ठकुरीजीले ए, लक्ष्मीजीले ए, हिमाली रोकेलाजीले ए। ल ठिक छ, ए चाहिँ सही हो है। यसको सही उत्तर के हो हाम्रो? ए हो। अजरबैजानको बाकु है, कहाँ रे? अजरबैजानको बाकुमा सन् 2019 मा नामको 18औं सम्मेलन भएको थियो भने 19औं सम्मेलन कहिले र कहाँ हुँदैछ? ल त्यो भन्नु नि तपाईँको, मेरो प्रश्न त यो हुन्छ, 19औं सम्मेलन कहिले र कहाँ हुँदैछ? 2024 मा हुँदैछ। कहाँ हुँदैछ? युगान्डाको काम्पाला भन्ने ठाउँमा। कहाँ? काम्पालामा हुँदैछ 19औं सम्मेलन युगान्डाको। ठिक छ कुराकानी? ल अर्को प्रश्नमा जाउँ म। ल अर्को प्रश्नमा जानुभन्दा अगाडि म तपाईँहरूलाई लोकसेवाको हाम्रो क्लासको बारेमा जानकारी दिन्छु। ल हेर्नुहोस्, तपाईँहरूले खरदार सुब्बा अथवा अधिकृतहरूको आइक्यू र जीके को तयारी गर्न चाहनुहुन्छ भने हामीहरूलाई सम्झाउनु होला। यो नम्बर हेर्नु ल, 9849595895, यो नम्बरको वाट्सएप अथवा भाइबरमा मेसेज गर्नुहोस् तुरुन्तका तुरुन्त। अहिले गरिहाल्नु त ल, फटाफट गरिहाल्नु सबैजनाले। सर म लोकसेवाको सुब्बाको क्लास लिन चाहन्छु, कसरी क्लास जोइन गर्ने? सर म आइक्यूको के अरे अधिकृतको क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने भनेर यसरी तपाईँले मेसेज गर्नु। ठिक छ? र फी कति हो भन्दै हुनुहुन्छ, फी जम्मा 2000 रुपियाँ हो है, मात्र 2000 रुपियाँ। 2 महिनाको कोर्स हो। पहिलो 200 जनालाई 2000 रुपियाँमा आइक्यू र जीके पुरै कम्प्लिट कोर्स पढाइ हुन्छ। Note, recorded video, PDF, practice गर्नको लागि क्वेसनहरू सबै पाउनुहुन्छ तपाईँहरूले।
अनलाइनबाट क्लास हुन्छ, नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँले क्लास दिन सक्नुहुन्छ। त्यही भएर यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले चाहिँ म्यासेज गर्नुहोला यो नम्बरको वाट्सएप अथवा भाइबरमा। अहिले फर्स्ट पेपर मात्रै हो, सेकेन्ड पेपर चाहिँ अहिले भएको छैन। कति बजे भन्दै हुनुहुन्छ? मर्निङमा दुईवटा सिफ्टमा छ है। मर्निङमा 6 बजेदेखि 8 बजेसम्म हुन्छ, 1 घन्टा जिके 1 घन्टा आइक्यू। इभिनिङमा हेर्ने हो भने चाहिँ 8 बजेदेखि 10 बजेसम्म हुन्छ, 1 घन्टा जिके 1 घन्टा आइक्यू। क्लियर? ल, गुगल मिटबाट हाम्रो क्लास हुन्छ, गुगल मिट अथवा जुमबाट हामीले क्लास लिन्छौँ। ठिक छ? सबैजनाले यो पनि स्क्रिनसट गर्नुहोला। त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। ल, ब्याङ्किङको लागि चाहिँ अहिले छैन कुमारीजी, अहिलेको लागि ब्याङ्किङ चाहिँ छैन हाम्रो। खरिदारको क्लास पनि हुन्छ त, खरिदारको क्लासहरू भइराखेको छ ममताजी, तपाईँले जोइन गर्न सक्नुहुन्छ है। ल, अर्को प्रश्नतिर जाउँ त म गएँ। ल, 22 नम्बरको प्रश्न। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसियल काउन्सिलका मा कतिजना सदस्य रहने व्यवस्था छ? ल भन्नुहोस्, इकोनोमिक एन्ड सोसियल काउन्सिलमा कतिजना रहने व्यवस्था छ? 52 जना, 53 जना, 54 जना र 55 जना। एउटा नयाँ कुरा पनि म भन्छु तपाईँहरूलाई यहाँ, अब लोकसेवामा सोध्न सक्ने एउटा नयाँ क्वेसन आउँछ है यहाँ। त्यसको सही उत्तर के हो? स्यान्डीजीले डी, कुवाजीले डी, खुसीजीले बी, बी सी। अरे बी सी सबैले के हो यार, यो त कन्फ्युजन छ कि क्या हो तपाईँहरूलाई? धेरै एउटा एन्सर त छैन त कसैको पनि। त हाम्रो जमाजमी इकोनोमिक एन्ड सोसियल काउन्सिल यानि कि सामाजिक तथा आर्थिक परिषदमा 54वटा सदस्य हुन्छन् र हरेक सदस्यको 3 वर्षको कार्यकाल हुन्छ, 3 वर्षको। कुरो बुझ्नुभयो? एसियाबाट हेर्नु, एसियाबाट 11वटा देशलाई चुज गरिन्छ, अफ्रिकाबाट 14वटा देशलाई चुज गरिन्छ, ल्याटिन अमेरिकाबाट 10वटा देशलाई चुज गरिन्छ, पूर्वी युरोपबाट, इस्ट युरोपबाट 6वटा देशलाई चुज गरिन्छ अनि पश्चिमी युरोपतिरबाट 13वटा देशलाई चुज गरिन्छ। जम्मा जुम्मी 54 देशहरू हुन्छन्। कुरो बुझ्यो? अब मेरो क्वेसन चाहिँ तपाईँलाई के हो भने नेपाल आर्थिक तथा सामाजिक परिषदको कतिपल्ट सदस्य भएको छ? ल, यो चाहिँ मेरो क्वेसन हो। अब यो क्वेसन लोकसेवामा सोध्छ, फिक्स्ड हो, ग्यारेन्टी हो, अब सोध्छ है यो। नेपाल कतिचोटि भएको छ ल भन्नुहोस्? कसैले 2, कसैले 3, कसैले 4, 3 पटक, 3 पटक, हरिकृष्णजीले 4 पटक, कृष्ण कार्कीजी 2 पटक, नवीन पौडेलजीले 3 पटक, राज आरजे ठकुरीजी 5 पटक। ओहो, ल यहाँ हेर्नु कति पटक भयो? 4 पटक सदस्य भएको छ है। एउटा 1980मा, 1980देखि 1982सम्म 3 वर्ष, 3 वर्ष, 2 वर्ष भएको जस्तो लाग्छ तर 3 वर्ष हो है यो, हाम्रो डिसेम्बरदेखि जनवरीसम्म, जनवरीदेखि डिसेम्बरसम्म। अर्को 2001देखि 2003सम्म, 2013देखि 2015सम्म र चौथो पटक यो चाहिँ याद गर्नु है, यो चाहिँ इम्पोर्टेन्ट, चौथो यो चाहिँ 2024को जनवरी 1देखि 2026को डिसेम्बर 31सम्म नेपालले सदस्यता प्राप्त गरिसकेको छ। यो लेटेस्ट सदस्यता प्राप्त गरेको हो। यसको घोषणा 2023 जुन 8मा भएको थियो, जुन 8मा घोषणा भएको थियो र नेपाल चाहिँ अब सदस्य भइसकेको छ, मतलब अब हुनेवाला छ, कार्यकाल सम्हाल्नेवाला छ। त 4 पल्ट सदस्यमा निर्वाचित भइसकेको छ नेपाल र 3 चोटिको सदस्यता पड्काइसकेको छ। ठिक छ? त्यही भएर यो समसामयिकमा सोधिन सक्छ, एकदम फोकस हुने। यो याद भएन भने फेरि मजा भएन। यो फिक्स सोध्छ, कुनै न कुनैलाई सोध्छ सोध्छ, यो ग्यारेन्टी हो, म त्यति कन्फिडेन्ट छु यो, किनकि युएनओबाट क्वेसन आउँछ के। लागु चाहिँ हाम्रो 3टा मात्रै भएको छ, लागु चाहिँ 3टा भएको छ, निर्वाचित चाहिँ 4 चोटि भइसक्यो। अर्को प्रश्नमा जाउँ, 23 नम्बरको प्रश्न। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउँछ। यो कसको भनाइ हो ल भन्नु? मस्तिष्क नै त्यस्तो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउँछ। कसको भनाइ हो? जोन मिल्टन, वाल्टर क्रोनकाइट, अरस्तु र हाम्रो एमर्सन।
कसको भनाइ हो? ए पनि भन्दै हुनुहुन्छ, डी पनि भन्दै हुनुहुन्छ, अरस्तु पनि भन्दै हुनुहुन्छ, यस समीक्षाजीले मिलाउनु भयो, बस्नेतजीले पनि मिलाउनु भएको छ। जोन मिल्टनको भनाइ हो है। यो ब्रिटेनका कवि थिए यिनी, ब्रिटेनका इङ्ग्लिस पोइट भनेर भनिन्छ। त यो पुनर्जागरणको समयमा यिनले यो भनेको भनाइ थियो कि यिनको एउटा यो एकदमै चलेको कविता छ, प्याराडाइज लस्ट भन्ने कविता छ। त्यो कवितामा यो कुराको उल्लेख गरेका छन् उनले, हाम्रो जोन मिल्टन। अर्को प्रश्नमा जाउँ, 24 नम्बरको प्रश्न। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट महासङ्घ आइसिसीको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले इन्टरनेसनल क्रिकेट काउन्सिल, ल भन्नुहोस्, आइसिसीको सदस्यता कहिले प्राप्त गरेको हो? 1980, 1983, 1985 र 1988। कुन चाहिँ सही उत्तर हो? समीजीले डी, हरिजीले बी, पासाङजीले डी, रञ्जितजीले 1988 भन्दै हुनुहुन्छ, बस्नेतजीले डी, गङ्गाजीले बी, सिमुजीले डी, डेस्टिनेसनजीले सी, सिडी सिडी बी आइराखेको छ। त हाम्रो यसको सही उत्तर के हो? 1988। नेपालले इन्टरनेसनल क्रिकेट काउन्सिल यानि कि आइसिसीको सदस्यता 1988मा प्राप्त गरेको। र यो आइसिसीको प्रधान कार्यालय कहाँ छ ल भन्नुहोस्? आइसिसीको प्रधान कार्यालय कहाँ रहेको छ? कुन देशमा रहेको छ? यस, दुबईमा है, युएई, युनाइटेड अरब इमिरेट्समा चाहिँ रहेको छ। अर्को प्रश्नमा जाउँ, 25 नम्बरको प्रश्न। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ ल भन्नुहोस्? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 365 दिन, 385 दिन, 355 दिन र 687 दिन। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति लगाउँछ? बस्नेतजीले डी, आयुषजीले ए, हरिजीले डी भन्दै हुनुहुन्छ, लक्ष्मीजीले डी, डेस्टिनेसनजीले ए भन्दै हुनुहुन्छ। यसको सही उत्तर हो 687 दिन है, अप्सन नम्बर डी। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न 687 दिन लगाउँछ। अब तपाईँलाई मङ्गल ग्रह सङ्गल ग्रह छोडिदिउँ, तपाईँलाई म पृथ्वीकै बारेमा सोध्छु ल भन्नुहोस्, पृथ्वीले सूर्यको परिक्रमा गर्न कति लगाउँछ? पृथ्वीले सूर्यको परिक्रमा गर्न कति लगाउँछ ल भन्नु? कसलाई थाहा छ ल भन्नु? 365 दिन भन्नु भने मार्छु म। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, 365 दिन नभन्नु। थेत्तेरी, सबैले 365 भनेर मारे नि हौ। 365 दिन 5 घन्टा 48 मिनेट 46 सेकेन्ड भन्नु पर्यो क्या। अब लोकसेवाको तयारी गर्ने विद्यार्थीले त यार कहाँ बच्चा बुच्ची जस्तो 365 दिन भनेको त। कुरो बुझ्यो? यो हाम्रो एक वर्षको समय हो, सजिलो बनाउनको लागि 365 दिन। ल, पृथ्वीको एक दिन भनेको कति हो ल भन्नुहोस्? पृथ्वीले आफ्नो एक्सिसमा, आफ्नो अक्षमा एक चक्कर लगाउनको लागि कति समय लगाउँछ ल भन्नु? 24 घन्टा भन्नुभयो भने फेरि मार्छु म। कति हो भन्नु त? यो ठ्याक्कै याद गर्नुपर्छ, यो सोधेको छ लोकसेवामा, त्यत्तिकै लेखाएको होइन मैले, यहाँ सोधेको छ। ल भन्नु त एक दिन कति हो? 23 घन्टा, 24 घन्टा भन्नु भने गयो। 23 घन्टा 56 मिनेट 4.09 सेकेन्ड। ल, सेकेन्डलाई पनि पोइन्टमै हालिदिएको। यो चाहिँ नेपाल हाम्रो पृथ्वीको एक दिन, ठिक छ? यो यति कुरा त याद गर्नु भएन भने गयो। अर्को प्रश्नतिर जाउँ ल। अब म धेरै छन्, अब कति भन्ने होइन, यो यति कुरा चाहिँ याद गरिराख्नु। 26मा जाउँ ल, आयो है त। इरानी विद्रोही महिला महसा अमिनीको कहिले मृत्यु भएको थियो ल भन्नुहोस्? महसा अमिनी यो इरानकी विद्रोही महिला थिइन्, यिनको निधन कहिले भयो भनेर सोधिराखेको छ। 2022 सेप्टेम्बर 13, 22 सेप्टेम्बर 16, 22 सेप्टेम्बर 20, 22 सेप्टेम्बर 18। जुङ्गा बट्टार हाम्रो कहिले भएको हो? सन् 2022 सेप्टेम्बर 16 तारिकमा। अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर हो है। यो महसा अमिनी भनेको यो बुर्का भन्छन् क्या, बुर्का। इरानमा बुर्का लाउनुपर्छ। इरानमा पुलिस हुन्छ, मोरालिटी भन्ने पुलिसै हुन्छ क्या इरानमा। त्यो पुलिसले चाहिँ कसले राम्ररी बुर्का लगाएको छ कि छैन चेक गर्छ के। अनि महसा अमिनीलाई पक्रेर कुटपिट गरेछ, लास्टमा उनको निधनै भएको थियो।
यो घटनाले चाहिँ पुरै एउटा आन्दोलनको सुरुवात भएको थियो इरानमा। ठिक छ, अर्को प्रश्नमा जाउँ। यो समसामयिकसँग रिलेटेड है त। 27मा पृथ्वी शिखर सम्मेलनको अनुगमन गर्न 2002 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो ल भन्नुहोस्। पृथ्वी शिखर सम्मेलनको अनुगमन गर्नको लागि 2022 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? जमुनाजीले ए, आयुषजीले डी, हरिजीले ए, समीजीले डी, शैलीजीले बी। हे प्रभु, के गर्नु हौ तपाईहरुलाई? याद नहुने तरिकाले भनिदिन्छु ल म। दक्षिण अफ्रिकाको जोहान्सबर्ग याद गर्नु ल। अब यहाँ हेर्नु, यहाँ म के के लेख्छु यहाँ हेर्नु। 1992 जुन 3 तारिकदेखि 14 तारिकसम्म कहिले भयो पृथ्वी सम्मेलन? कहाँ भयो? ब्राजिलको रियो डी जेनेरियोमा भयो। ब्राजिलको रियो डी जेनेरियोमा भयो। यसलाई पहिलो पृथ्वी सम्मेलन भन्छन्। ठिक छ। दोस्रो 10 वर्ष पछाडि हाम्रो 2002मा यो सेप्टेम्बर अगस्त 27देखि सेप्टेम्बर 4सम्म, अगस्त 27देखि सेप्टेम्बर 4सम्म कहाँ भएको हो? यही हो, अफ्रिकाको जोहान्सबर्गमा भएको। त्यसपछि 2012मा हाम्रो जुन 21, 22 र 23मा, 21, 22 र 23मा कहाँ भयो फेरि? ब्राजिलको रियो डी जेनेरियोमै भयो। कुरो बुझ्यो? त्यही भएर यसलाई चाहिँ रियो सम्मेलन भन्छन्, यसलाई रियो प्लस 10 भन्छन्, यसलाई रियो प्लस 20 भन्छन्। 10-10 वर्षको ग्याप छ हेर्नु यहाँ। कुरो बुझ्यो? त यो नबिर्सने, रियो सम्मेलन भन्ने बित्तिकै यहाँ के अरे पृथ्वी सम्मेलन भन्ने बित्तिकै यहाँ तिनवटा आउँछ। कुरो बुझ्यो नि? कुन कुन ठाउँमा भएको रहेछ, कहिले भएको रहेछ, कुन देशमा भएको रहेछ, एकदम याद गर्नुपर्छ। अर्को प्रश्नमा जाउँ। ल म गएँ अर्को प्रश्नमा। 28, टाउकोमा स्कार्फ अनिवार्य लगाउनु पर्ने, यानि कि टाउकोमा हिजाब अनिवार्य लगाउनु पर्ने नियम विरुद्ध अभियान चलाउने महिला महसा अमिनी कुन देशकी हुन्? थुक्क अघि भर्खरको प्रश्न हो यो त। महसा अमिनी कुन देशकी हुन्? इरानकी होइन, अघि भर्खर हामीले गरेको। आइएनसीले ए भन्दै हुनुहुन्छ फेरि साउदी अरब। अघि भर्खर इरानको हाम्रो महसा अमिनीलाई मारियो भनेर भने होइन 2022 सेप्टेम्बर 16मा, त इरानकी हो। यहीँको यहीँ बिगार्नुहुन्छ, एक्जाममा के गर्नुहुन्छ होला कुनी। अर्को प्रश्नमा जाउँ त्यसो भए ल। 29 नम्बर, बिबिसी स्पोर्ट्स पर्सनालिटी अन्तर्गत world sports star of the year 2022 को उपाधि कसले पायो ल भन्नुहोस्। बिबिसी स्पोर्ट्स पर्सनालिटी अन्तर्गत world sports star of the year 2022 को उपाधि कसले प्राप्त गर्यो? Lionel Messi, Alvarez, Karim Benzema, Kylian Mbappe. कसले पायो? अप्सन नम्बर ए भनेर भन्दै हुनुहुन्छ सोनुजी, सरोजजी, रश्मिजी, सबलाई थाहा रहेछ यार यो त, कसैले पनि रङ भन्नु भएन। देवजीले सी भन्दै हुनुहुन्छ है, ए हो ए। हाम्रो लियोनल मेस्सीले चाहिँ पाउनु भएको थियो, अर्जेन्टिनाको एकदमै स्टार हुनुहुन्छ, एकचोटि वर्ल्ड कप पनि जित्नुभयो। बरु क्रिस्टियानो रोनाल्डोले जितेका छैनन्, मेस्सीले जिते एउटा वर्ल्ड कप। ल 30 नम्बरमा जाउँ। टाइम पत्रिकाले सन् 2022 को Time person of the year कसलाई घोषणा गरेको छ ल भन्नुहोस्। हाम्रो 2022 को Times person of the year कसलाई घोषणा गर्यो? Vladimir Putin, Volodymyr Zelensky, Xi Jinping, Kamala Bhasin. को हो Times person of the year 2022? दार्जीले C, स्वाभीजीले जेलेन्स्की, प्रशान्तजीले बी, जमुनाजीले सी, जिनियसजीले बी, सरोजजीले सी, विवेकजीले जेलेन्स्की, हरिशजीले बी, यस यस एस। हाम्रो भोलोदिमिर जेलेन्स्की है। को हुन् भोलोदिमिर जेलेन्स्की थाहा छ तपाईँलाई? युक्रेन, यत्रो रसिया र युक्रेनको वार अहिले पनि चलिराखेको छ, एक वर्ष कटिसक्यो त्यही पनि चलिराखेको छ। युक्रेनका राष्ट्रपति हुन्, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पाए Times person of the year 2022 को अवार्ड। ठिक छ। ल अब यो सँगै हाम्रो यो सेट पनि हामीले सकियो होइन, हामी अर्को सेट पनि गरौँला। त यो सेट हाम्रो सकियो र यहाँ क्लासको इन्फर्मेसन दिनु दिनु भनेर अघिदेखि विद्यार्थीहरूले भनिराख्नु भएको छ। सो तपाईँहरूलाई के को क्लास चाहिएको, खरदार सुब्बा अधिकृत के को क्लास चाहिएको, हेर्नु सबैको क्लास हाम्रोमा भइराखेको छ है। र क्लास लिनको लागि के गर्ने भन्नुहुन्छ भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर अथवा वाट्सएपमा म्यासेज गर्ने। यो नम्बरको वाट्सएप अथवा भाइबरमा तपाईँहरू सबैजनाले म्यासेज गर्नुहोला र क्लासको बारेमा जानकारी लिनुहोला। कहिलेबाट हुन्छ, कति हो फी, कसरी लिने, कसले पढाउनुहुन्छ, के के पढाउनुहुन्छ, सबै यहाँ जानकारी तपाईँले लिन सक्नुहुन्छ है। र फर्स्ट पेपरको मात्रै क्लास हुन्छ हाम्रो है, आइक्यू र जिकेको, सेकेन्ड पेपर थर्ड पेपरको हुँदैन। आइक्यू र जिकेको चाहिँ पुरै कम्प्लिट कोर्स हुन्छ। खरदार सुब्बा अधिकृत, महिला विकास, असै इन्सपेक्टर, एचए, अएबा सबैको आइक्यू र जिकेको कम्प्लिट कोर्स मात्र कतिमा? 2000 रुपियाँ, मात्र 2000 रुपियाँ। पहिलो 200 जनालाई 2000 रुपियाँमा हो है, फेरि पछि बढ्ला। त यो 2000 रुपियाँमा आइक्यू र जिकेको कोर्स कम्प्लिट, नोट पनि पाउनुभयो, प्र्याक्टिस गर्नको लागि क्वेसन सिटहरू पनि पाउनुहुन्छ र रेकर्डेड भिडियोजहरू पनि पाउनुहुन्छ। रेकर्डेड भिडियोजहरू। तपाईँहरूलाई क्लास लिन मन लागेको छ भने यो नम्बरमा चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला, ठिक छ। र मेरो एउटा फेसबुक पेज पनि बनाएको छु, मैले भर्खर बनाएको छु, भर्खर भर्खरै बनाएको छु, फलोवर छैनन् केही पनि, तर मैले केही केही अहिले हालेको छु, अहिलेको आर्थिक वर्षको के के नतिजाहरू पनि हालेको छु। तपाईँहरूलाई यदि त्यो फेसबुक पेज जोइन गर्न मन लागेको छ भने यो याद गरिराख्नु ल, लोकसेवा जीके प्रिपेरेसन कृष्णदास भन्ने छ, कृष्णदास भन्ने हो। यो जिकेको लागि चाहिँ यो फेसबुक पेज तपाईँले सबैले फलो गर्नु ल, ठिक छ। म त्यहाँ अरू अरू पिडिएफहरू पनि हालिदिन्छु, म समसामयिक कुराहरू पनि त्यहाँ अलिअलि हालिदिन्छु, तपाईँलाई अलिक धेरै सजिलो हुन्छ यसले, ठिक छ। ल यो स्क्रिनसट तपाईँहरूले गरेर राख्नु होला।